के रे
हजुर
अहिले कहाँ फोटो खिच्ने तर
होइन, काम परेर इमर्जेन्सी काम परेको
कहाँदेखि आएको पढ्नु छैन? निन्द्रामा छु म अझै। के गर्नु
खिच्दा दिने हो, फोटो खिच्ने अरे के
कति टाइम लाग्छ उता जान? अलिक छिटो 2-3 मिनट, दुई तिनवटा फास्ट खिच्न लगाउ न।
झर पुग्दै
औ एलेक्स
एलेक्स भाइलाई चाहिँ कहाँ लानु? ओ कहाँ जानु त?
काम
सो हामी चाहिँ यहाँदेखि टक्क निस्किनु लाग्थ्यौँ भने यिनीहरूलाई चाहिँ फेरि फोटो खिच्नु पऱ्यो बाइकमा। अब क्यामराम्यान चाहिँ म हुनुपर्ने भयो है।
त्यहाँ क्यामेरा तै हो।
के भयो?
के हो यो?
कसको फोन हो यो? ए अब हेलमेटसँग चस्मा लाउनु पऱ्यो फेरि भित्र।
यहाँ अब त्यस्तै गेम के अरे ह्यासी मजा आउँछ कि
यतादेखि
दाइको मोबाइलबाट राम्रो छ कि मेरो मोबाइलले?
यतादेखि राम्रो रहेछ यहीबाट।
कसरी खिच्दैछ? यहीँबाट खिच्दै एकछिन। के खिच्दै हो यो?
कस्तो कस्तो के खिचियो फेरि? म पहिले फुटिहाल्ला भनेर राखिरहेको थिएँ।
तैँले कहाँ छैन?
तैँले फुटायो, तैँले फुटायो हो, तैँले
थाहा छ के बोले है?
कस्तो थिएन थिएन पहिला
फुटायो,
के
होइन, भर्खर यसलाई त्यो
कसले यसले फुटाले नि, यसले यहाँनिर फुटाल्नु भयो नि।
मैले फुटायो। अलो मैले अहिले खसाएँ यहाँ फोन।
अँ भन न।
यसले बाइक पोस्ट सिकाइदियो पहिले यार। जर म सिकाइदिन्छु पोस्ट, जर त्यो बसेर खिच्दास् यसो बेला नि।
यो तपाईँले त राम्रो खिच्नु त फोटो ल।
बास यति भएर पुग्यो।
खै यहाँनिर
बास ओ पुग्यो, धेरै खिच्नु परेन, पुग्यो।
हान हान तिम्रो हान ठोकिहाल्ने हो।
ल दियो दियो दियो,
बास
अब तँलाई स्केटिङ खेल्न लान्न।
म लाग्छु,
यहीँ छोडिदिने अहिले उसलाई।
दिलीपले स्कुटरै ल्याएन, दिलीपले स्कुटर ल्याएन, कसरी लान्छ?
म तिम्रो हिँड्नु जान्छौँ नि।
तँलाई लान्न सरी भने उठ बसेर पाँचचोटि भने लान्न।
गरेर भन, झुकेका नै छ भन, झुकेका नै भन न।
ऊ बसेर पाँचचोटि पाँचचोटि
ल दुईचोटि गर, दुईचोटि दुईचोटि गरेको भए लान्छ।
गरेन गरेन भन, गरेन गरेन
नलाउने त्यसो, एलेक्सले नलाउने त्यसो भए। ल एक अझ तिनचोटि कम भयो, 4 3 4
ल भयो।
ओइ गरेन क्या यिनीहरूले पनि मान्दैन।
5। हामी चाहिँ कहाँ जानुपर्ने मान्छे यहाँ बहिनीहरू भेटेर यहीँ डिस्टर्ब गरिहालेँ। मलाई भ्लगमा के भनिहालेँ त्यो पनि बिर्सिहालेँ। अब फेरि सुरु हुन्छ यहाँबाट काभ्रेस्थली जाने कुरा भएको छ। सो गाइस हामी चाहिँ अब हिँडिसक्यो फेरि। त्यो ट्याक्कै हामी यहीँ गुम्बामा आएको बेला बहिनीहरू भेट भयो कि। बहिनीहरू अब फेरि त्यो सुनिल भाइको बाइकमा चाहिँ फोटो खिच्ने भन्यो, त्यही भएर उनीहरूको इच्छा पनि पुरा गरौँ न भनेर फोटो खिचाइदियो। अब चाहिँ सो खिचिसक्यो हामी यहाँबाट। थाहा छैन काभ्रेस्थलीमा जाने भन्दा थिएँ मलाई, त्यति सुतिरहेको मान्छे उठाइदिइहालेँ। अब फेरि केटाहरूले जाऊँ भनेपछि जानु पऱ्यो नि त है। जति जसोसुकै अवस्था पनि हिँडिहाल्ने कि केटाहरूले एकचोटि चर्च जाऊँ न भनेपछि। आज एकचोटिमा आएन, म दुईचोटिमा आएको है। पहिला दिलीप भान्जीले फोन गरेको थियो, अनि ओ छिटो आइज न माथि सुतिरहेको छु के भने, सुतिरहेको छु आइज न माथि काभ्रेस्थली जाऊँ भने, अनि फेरि ल ल हुन्छ भने फेरि लास्टै निन्द्राले च्याप्यो फेरि। अब जान्न भन्नु पर्ला यार भने, अनि फेरि माथि आएर कल गरेँ यिनीहरूले, फेरि जान्नै भनेको नगर न जाऊँ न भने फेरि हुन्छ त फेरि भनेर आइयो। सो अब उता कहाँसम्म हुन्छ जानु पऱ्यो थाहा छैन। अब गइरहेको छु यिनीहरूको पछि पछि। आज चाहिँ चारजना छौँ, सुनिल भाइ, दिलीप अनि बिचमा एलेक्स भाइ बसिरहेको छ, एलेक्स फुच्चे बसिरहेको छ ऊ बिचमा। केटाहरूले फेरि मलाई कहाँ जहाँसम्म मलाई लाग्छ होइन, यिनीहरूले चाहिँ के गरेको छ भने फेरि काभ्रेस्थली भनेर कहाँ मलाई स्केटिङ खेल्न लगाइदियो जान दिइरहेको छ जस्तो लागिरहेको छ मलाई जहाँसम्म।
छोरो त्यसले चाहिँ।
त्यसो यो काभ्रेस्थली हो चाहिँ मैले काभ्रेस्थली भनेर काभ्रेस्थली भनेर चोखा लेखिरहेको थिएँ होइन। म चाहिँ ओ किन दौडेको त्यसरी? मर्ने हो रोडमा बिच बाटोमा दौडिरहेको छ भने च्याङ च्याङ लाग्ने कि कस्तो खोचे। फाइनली काभ्रेस्थली पुग्यो। खुट्टा दुखिरहेको छ, अब खेलौँ कि नखेलौँ भन्ने भइरहेछ। अब आज फेरि शनिबार पऱ्यो, मान्छेको धेरै छन्। कसले दियो पैसा दियो? कसले दियो? किन दिएको?
गोजी भएर घर आउँछ अहिले।
म राखिदिन्छु खै, म राखिदिन्छु। फाइनली गाइज हामी चाहिँ स्केटिङ पार्क आइपुगिसक्यो। यहाँ स्केटिङ पार्क। अब हामी यहाँ स्केटिङ गर्ने कुरा हुन्छ। अलिअलि भयो, अस्ति खुट्टा मर्केर चाहिँ दुखिरहेको थियो, त्यही पनि ठिक छ, हानिदिउँ भन्ने कुरा भयो। अब स्केटिङ गरेको अझै मान्छे कति धेरै छन् भने कि। अब एलेक्स ढल्छ कतिचोटि।
प्याड नै लगाइदिनुपर्छ।
त्यही त। ल आयो एलेक्स, आयो आयो, ल आयो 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 आयो, ल आयो आयो एलेक्स आयो आयो। के हो यार, यस्तो नदिउ न यार, यस्तो नदिउ न यार, हामीलाई चलाउनुहुन्छ यार।
मोहल्ला खेल खेलमा,
बिचरा। वाह भाइको स्ट्यान्ड चाहिँ बबाल छ फेरि।
लड्यो।
मोहल्ला खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
गाइज अब म यो भनेर खेल्न सक्दिनँ जस्तो लाग्यो। लड्यो यार, अस्ति मर्केको थियो खुट्टा, त्यही खुट्टा अब दुख्ने सुरु भयो। यसले के हट भन्छ मलाई अहिले त, अहिले खुट्टा दुख्यो यसले नै हट भन्छ मलाई यार। पुग्यो। आया अब त मलाई उठ्नै गाह्रो भयो भने के, फेरि सुनिला जस्तो भइसक्यो यार, दबाई लानुपर्ने अवस्था देखियो।
के गर्नु गाह्रो छ, के को स्केटिङ गर्नु हुन्थ्यो। बस यतिकै छ। सो गाइस मेरो चाहिँ खुट्टा दुख्यो फेरि, अनि त्यही भएर म खेल्न सकेन, लड्यो कि त्यहाँनिर झ्याप्पै कोसँग एउटासँग जुझेर। अनि अस्ति मर्क्यो खुट्टा चाहिँ फेरि दुख्न सुरु गर्यो। त्यही हो, केटाहरू खेलिरहेको छन्, म चाहिँ एकछिन यहीँ बस्छु, यहीँ बसेर आराम गर्छु, अनि उनीहरू आएपछि जान्छौँ ल। सो त्यही गयो, आज स्केटिङ गर्न आयो, खुट्टा मर्क्यो, अस्ति मर्क्यो खुट्टा फेरि आज जाग्यो, दुख्न सुरु गर्यो। त्यही हो, अब यस्तो हान्ने बेला हल्का आज पनि। त्यही हो गाइस, अब चाहिँ तिनीहरू आएपछि हामी जान्छौँ, पहिले म यहाँ बसेर भ्लग एडिट गरेर बस्नु पऱ्यो। सो गाइस त्यही हो, फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। So bye.